गर्दैछ।
सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
सभापतिज्यू, सभापति,
प्रधानमन्त्री त देशको अभिभावक हो नि, हो। यो अभिभावकले आएर जवाफ दिनुपर्ने भनेको अब भागेको भागेको छ, किन भएको थाहा छैन।
संसद बहिष्कार गर्नुको कारण चाहिँ प्रधानमन्त्रीज्यूले प्रश्न उत्तरको लागि कुनै समय आउनुपर्ने हुन्छ। यो दुई पटक उहाँले छोडिसक्नुभयो, महिनामा एकचोटि प्रश्न उत्तरको कार्यक्रम हुन्छ।
बालेन शाहलाई म के भन्न चाहन्छु, हाम्रो देशको प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई मेरो निवेदन छ, तपाईँ आएर जनताको जवाफ दिनु पर्यो, सदनमा आउनु पर्यो।
आज तपाईँलाई सभामुखले अलिकति कति समय चाहिन्छ, एक घन्टा कति चाहियो भन्दै हुनुहुन्थ्यो कि, खासमा के हो भनिदिनुहोस् न।
त्यो शब्द जुन सभामुखजीले प्रयोग गर्नुभयो त्यो अमर्यादित, असंसदीय र एक प्रकारको संसदको गरिमालाई बुझ्न नसकेको।
एक समयमा हामी सही ढङ्गले अगाडि लिएर जान्छौँ। हाम्रो तयारी पूर्ण रूपमा तयार छ, पार्टीले पूर्ण तयारीका साथ गर्दैछ।
सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
सभापतिज्यू, सभापति।
सभापतिज्यू, हजुर त दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदाखेरि?
हजुर, छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ, काम डेलिभरीमा फोकस छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै योग्यतम व्यक्तिहरू सांसद भइरहँदा अहिलेसम्म प्रधानमन्त्रीले चारवटा मन्त्रालय खेप्ट्याएर राख्नु भएको छ।
हस्, धन्यवाद।
यो संविधान हामीले बनाएको, संविधान हामीले बनाएको हुनाले संविधानको रक्षा गर्नुपर्छ, संविधानको पालना गर्नुपर्छ भन्ने हामी मान्यतामा छौँ। तर बालेन शाह प्रधानमन्त्रीले यो संविधान पनि राम्रो नपढेको र संसद नियमावली राम्रो नपढेको हुँदाखेरि उसलाई थाहा नभएको मलाई जस्तो लाग्छ। र अर्को कुरो जुन एउटा जनताको सार्वभौम हो नि, सत्ता हो नि यो, होइन, यसलाई उसले हेप्नु भएको छ, यो उहाँको लागि नै दुर्भाग्य हुन्छ, यसो नगर्दा राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। र त्यसैको निम्ति हामीले आज चाहिँ विरोध गऱ्यौँ दमदार रूपमा, हामीले होइन कुरा राख्यौँ, तर सभामुखको बल मिचाइको कारणले गर्दाखेरि सभामुख एकदम निरङ्कुशता बन्दै गएको कारणबाट जबरजस्तीकन कतिपय बिलहरू पास गर्ने पक्षमा गएको छ, होइन।
तपाईँ आजभन्दा पनि हिजोबाट निकै नै चर्चामा आउनुभयो। रोस्टममा अर्थमन्त्री नआउन्जेलसम्म म यहीँ बसिरहन्छु भन्नुभयो, आज चाहिँ किन त्यसो भन्न सक्नु भएन? प्रधानमन्त्री नआउन्जेलसम्म उठिरहन्छु भन्न सक्नु भएन नि त।
होइन, हामीले नारा जुलुस विशाल गऱ्यौँ, प्रधानमन्त्री तुरुन्त ल्याउनुपर्छ, प्रधानमन्त्री सार्वभौम सत्ताको होइन लाई मान्नुपर्छ भन्ने नारा जुलुस लाएर हामी बसिराख्यौँ। त्यसैले गर्दाखेरि
सरकारलाई घोडा टेकाउँछु भन्नुभएको थियो, तर आज त तपाईँहरू आफै टेक्नुभयो नि।
होइन, सरकारलाई हामीले घोडा टेक्यौँ धेरै कुरोमा आज, किनभने उसले के भन्दै थियो भने भोलि ल्याउँछु पर्सि ल्याउँछु भन्थ्यो नि, र त्यो भन्ने बात हामीले बनायौँ, तर आज नै हामीले ल्याउनुपर्छ भन्ने कुरा कारणबाट हामीले संसद आजको अवरोध गऱ्यौँ।
तर उहाँले त दुई तिहाईको बहुमत, लगभग दुई तिहाईको बहुमतले हजुरहरूलाई चाहिँ छुनेर हजुरहरूलाई लतारेर जानुभयो।
लतारेको छैन, हामीले चाहिँ लतार्यौँ उनीहरूलाई। उनीहरूले बोल्न पाए त होइन, उनीहरूले कुरा राख्न पाए त, माथि रोस्टुममा उभिएर कसैले मन्त्रीले कुरा गरेर राख्न सकेन, उनीहरूले एकदम ढाँटछाँट गरेर ड्याम ड्याम ताली बजाएको मात्रै छ। यो चाहिँ अवैधानिक काम उनीहरूले गरेछ। अवैधानिक काम गर्नलाई चाहिँ यसले लतारेको भन्नु मिल्दै मिल्दैन, मान्दैन।
जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको थलो सङ्घीय संसद भवनमा पटक पटक तपाईँहरूले आह्वान गर्दा पनि नआएपछि जनताको जनभावना जो छ नि, के त्यसलाई कदर गर्छ?
हामीले के भनिरहेको छौँ भने यो जनताको भावना कदर गर्नुपर्छ। यदि जनताको भावना कदर गरेन भने यो लोकतन्त्रवादी हुन सक्दैन, यो निरङ्कुशतावादी हो। र त्यो हामीले भनिरहेको छौँ। मलाई के लाग्छ भने अब अहिले यो राजसभाको सरकार छ नि, यो एकदम निरङ्कुशता बन्दै गएको छ। यसको दह्रो ढङ्गले हामी भोलि पनि प्रतिकार गर्छौँ।
तपाईँको दलले त कतिपय तपाईँको दलका नेताहरूले चाहिँ लोकतन्त्र नै खतरामा छ भन्दै आउनुभएको छ, किन भन्नुभयो?
होइन, अहिले खतरामा छ भन्ने, तर त्यो बाटोमा गएको छ। त्यो बाटोमा गएको हुँदाखेरि यो लोकतन्त्र हामीले ल्याएको हुनाले हामी खतराबाट बचाउने हाम्रो हैसियत र हाम्रो हिम्मत छ।
तपाईँले बालेन शाहले चाहिँ नियमावली पढ्दै पढ्नु भएन, कार्यविधि पढ्नु भएन भन्नुभयो, खासमा के आधारमा भन्नुभयो?
होइन, सुन, मलाई के लाग्छ भने नि, जब प्रधानमन्त्रीले चाहिँ हरेक 7 दिनमा प्रतिनिधि सभाका सदस्यहरूको चाहिँ के भन्छ जवाफ दिनुपर्छ, उहाँ जवाफ दिन आउँदै आउनुहुन्न, उहाँ भागेर हिँडिराख्नु भएको छ, होइन।
तर उहाँ त्यहीँ सिंहदरबारमा हुनुहुन्छ त।
सुन, सिंहदरबारमै हुनुहुन्छ। हामीले के निवेदन गरेको भने के भन्यो भने उसको पार्टीलाई पनि तिमी प्रधानमन्त्री ल्याऊ, यहाँ जनताको जवाफ बना, यो मुलुकलाई अगाडि बढाउनु निम्ति अनिवार्य रूपमा एउटा प्रधानमन्त्री त देशको अभिभावक हो नि, हो।
यो अभिभावकले आएर जवाफ दिनुपर्ने भनेको अब भागेको भागेको छ, किन भएको थाहा छैन, अब भोलि पर्सि थाहा हुन्छ किन भएको भने।
प्रधानमन्त्री भागे होइन संसदबाट पनि त्यसो भए।
भागे संसदबाट भागे, डराए संसदबाट। हेर्नुहोस्, हिजो पनि डराए, आज पनि डराए। त्यसैले गर्दाखेरि हामीले पहिला संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, आऊ प्रधानमन्त्री ल्याऊ भन उसका सभामुखलाई पनि भन्यौँ, रुलिङ गऱ्यौँ।
मार्फत रुलिङ गर्नुभयो,
तर मलाई लाग्छ यो प्रधानमन्त्री ल्याउने कुरोमा सभामुख पनि लाचार बनाऊ, सभामुखले आफ्नो हैसियत देखाउन सकेन।
संसदबाट निर्वाचित होइन प्रधानमन्त्री,
यहाँबाट बालेन शाहलाई चाहिँ तपाईँको सुझाव के छ भन्नुहोस् त?
बालेन शाहलाई म के भन्न चाहन्छु, हाम्रो देशको प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई मेरो निवेदन छ, तपाईँ आएर जनताको जवाफ दिनु पर्यो, सदनमा आउनु पर्यो भन्ने यही मेरो भनाइ छ।
अनुहार हेर्न पाए भयो बालेन शाहको?
अनुहार होइन, जवाफदेही हुनु पर्यो। अनुहार त हामीले हेर्दै आएको हो नि, अनुहार हेर्ने कुरै छैन नि। यो त भ्रम हो, कसले अनुहार हेर्ने भन्ने कुरो त।
तपाईँहरूले चाहिँ बालेन शाहको अनुहार हेर्नलाई, आवाज सुन्नलाई बोलाउनु भयो भन्ने छ।
जवाफ दिनको निम्ति प्रधानमन्त्री के हो त? प्रधानमन्त्री एउटा किसान हो, मजदुर हो, एउटा शिक्षक हो, एउटा टिचर, एउटा इन्जिनियर हो त। प्रधानमन्त्री भने जनताबाट चुनेर आइसकेको मान्छेले सदनमा आएर दर ढङ्गले जवाफ दिनु पर्दैन?
देशको अभिभावक।
देशको अभिभावक मात्रै होइन, ऊ कार्यकारी प्रधानमन्त्री हो होइन। भएको हुनाले तमाम जनताबाट चुनेर आएका प्रतिनिधि सदस्यहरूले चाहिँ कुरा राखिसकेपछि प्रश्न गरी जवाफ दिनु पर्दैन, ऊ भागेर हिँडेको हिँडेको छ। हामीले भनेको छौँ, हामीले के भन्छौँ, त्यो हामीले पिच बनाएको छौँ, त्यो पिचमा गोर्रा कुदेर आऊ, जवाफ देऊ, कान्ला कुल्ली नहिँड, हामीले बारम्बार भन्छ, कान्ला कुल्लीतिर हिँडिरहेछ। ल हस्, धन्यवाद छ।
आज संसद बहिष्कार गरियो, मैले अघि पनि त्यहाँ भनिसकेँ, तपाईँहरू त्यही हुनुहुन्थ्यो होइन। अब संसद बहिष्कार गर्नुको कारण चाहिँ प्रधानमन्त्रीज्यूले प्रश्न उत्तरको लागि कुनै समय आउनुपर्ने हुन्छ। यो दुई पटक उहाँले छोडिसक्नुभयो, महिनामा एकचोटि प्रश्न उत्तरको कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा सत्ता र पक्ष र तपाईँको चाहिँ प्रतिपक्ष दुइटैले प्रश्न सोध्ने हो, प्रश्न दर्ता गर्ने, 3 दिनपछि आएर प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ।
यो सरकारले दुई तिहाईको दम्ब देखाएको मान्न सकिन्छ?
अब त्यो त उहाँहरूलाई सोध्नुहोस् होइन, म यो दम्बसम्मको कुरा गर्दिनँ, मैले यो नियमावली नियम कानुनको कुरा गरेको हो। नियमावलीलाई उहाँहरूले विशेष कानुन बनाउनै खोज्नु भएको छ, सङ्घीय कानुनभन्दा माथि माथि, यसको पालना गर्नुहोस्। प्रधानमन्त्रीलाई आज हाजिर हुनु भनेको होइन हामीले, तर समय तोक्नुहोस्, प्रधानमन्त्रीले कहिले जवाफ दिने हो, हामी तयारी गर्छौँ भनेको। धन्यवाद।
जनताको जवाफै नदिने प्रधानमन्त्री भनेर चिन्न सकिन्छ?
त्यो त उहाँलाई अब तपाईँहरूले कसरी चित्रण गर्नुहुन्छ तपाईँको कुरा।
आज तपाईँलाई सभामुखले अलिकति कति समय चाहिन्छ, 1 घन्टा कति चाहियो भन्दै हुनुहुन्थ्यो कि, खासमा के हो भनिदिनुहोस् न।
त्यो शब्द जुन सभामुखजीले प्रयोग गर्नुभयो त्यो अमर्यादित, असंसदीय र एक प्रकारको संसदको गरिमालाई बुझ्न नसकेको भन्ने अर्थमा ल्याएको छु। अब जुन त्यति मात्र होइन, जुन प्रक्रिया जुन बलमिचाइका आधारमा संसदको काम कारबाहीलाई अगाडि बढाउनु भयो, प्रतिपक्षको आवाज, जनताको आवाज र संसदको नियमावली संविधानलाई समेत हुर्मत लिने गरी त्यसको पनि उपेक्षा गरिकन चाहिँ जसरी संसदीय प्रक्रिया अगाडि बढाउनु भयो, यसको हामी घोर भर्त्सना गर्छौँ, दुःख व्यक्त गर्छौँ, हामी खेद व्यक्त गर्छौँ।
आज पनि तपाईँहरूले विरोध गरिरहनु भयो, प्रधानमन्त्री आउनुपर्छ भनिरहनु भयो, तर सभामुखले 15 मिनट स्थगित गर्नुभयो। त्यो टाइममा चाहिँ भेट्नुभयो उहाँले, तर उहाँ आज पनि आउनु भएन।
आज पनि होइन, आज गऱ्यौँ हामीले होइन। हामी चाहिँ संसद चलोस् भन्ने चाहन्छौँ होइन, र त्यो चाहिँ संसद चल्दै गर्दा प्रतिनिधि सभा नियमावलीको चाहिँ मातहतमा रहेर, अधीनमा रहेर संसद अगाडि संसदीय प्रक्रिया अगाडि बढोस्, संविधानको अधीनमा रहेर संसदीय प्रक्रिया अगाडि बढोस्, लोकतन्त्र, कानुनी शासन, संविधानको चाहिँ सर्वोच्चतालाई कायम गर्ने गरिकन संसदीय काम कारबाही अगाडि बढोस् र जनताका आवाज बुलन्दित हुन् भन्ने हामी चाहन्छौँ। तर संविधानको बर्खिलापमा, प्रतिनिधि सभा नियमावलीको बर्खिलापमा जसरी प्रधानमन्त्रीलाई खोपीको देउता बनाउने र चाहिँ संसदको उपेक्षा गर्ने, जनताको आवाजको उपेक्षा गर्ने काम भएको छ, त्यसप्रतिको हाम्रो विरोध हो। हामीले प्रतिनिधि सभा नियमावलीको नियम 56 को उपनियम 1 मा एकदम स्पष्ट व्याख्या व्यवस्था गरेको छ कि प्रत्येक महिनाको चाहिँ पहिलो हप्ताभित्र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने होइन, प्रश्नको उत्तर दिनुपर्ने जुन छ, त्यसको चाहिँ नि विपरीत आज 7 गते भइसक्यो, जेठको आज 7 गते हो, अन्तिम दिन हो। आजसम्म पनि कुनै त्यस विषयमा केही नभएपछि अनि हामीले यसको विरोध गरेका हौँ। यो त्यो प्रधानमन्त्रीलाई उपस्थित गराउनुपर्छ भन्ने हामीले आवाज राखेका हौँ, त्यसको सुनाइ नभएपछि हामीले विरोध गरेका हौँ।
तपाईँहरूले जति विरोध गरे पनि बहुमतले सरकारले पारित गरिहाल्छ, खासै अर्थ त नराख्ने।
होइन, त्यो त अब उहाँहरूको कुरा हो, त्यो त जनताले जान्ने कुरा हो नि। संसदमा बहुमत मात्र सबै कुरा होइन, होइन, बहुमतले पारित त गर्नु होला, तर यसको मूल्य चाहिँ चुकाउन गाह्रो पर्छ उहाँहरूलाई। धन्यवाद छ।
रासोपालाई यसको मूल्य चर्को पर्छ। दृश्यमा देख्न सक्नुहुन्छ अर्थमन्त्री स्वर्णिम वाग्ले निस्किनु भएको छ। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य सांसदहरू पनि निस्किने क्रम जारी छ। यो हेर्न सक्नुहुन्छ सङ्घीय संसदको यो बैठक कक्षबाट बाहिरिँदै गरेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ आज विभिन्न खाले विधेयक पास भएसँगै सांसदहरू बाहिरिने क्रम जारी छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु।
आज पनि प्रधानमन्त्री बालेन्द्र शाह यो सङ्घीय संसदको यो बैठकमा उपस्थित नभइसके पछाडि विपक्षी दलहरूले विरोध जनाएका थिए। प्रधानमन्त्री उपस्थित हुनुपर्छ, जवाफ दिनुपर्छ भनिरहेका थिए र आज पनि प्रधानमन्त्री बालेन्द्र शाह सङ्घीय संसदको यो बैठक कक्षमा प्रवेश गरेका थिएनन्, आएका थिएनन्। बिचमा 15 मिनट स्थगित भएको थियो। स्थगित हुँदा सभामुख डिपी अर्यालले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न प्रधानमन्त्री कार्यालयमै पुगेका थिए। तर छलफल पश्चात पनि र त्यो भेटले पनि प्रधानमन्त्री बालेन्द्र शाह यो सङ्घीय संसदको यो बैठकमा आउन सकेका थिएनन्, आएका थिएनन्। म तपाईँलाई यो सङ्घीय संसदको यो बैठक कक्षबाट यो दृश्य देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। अब कहाँ जानु अब?